आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले दिएको समय सीमा अनुसार दलहरूले समानुपातिक बन्द सूची बुझाएका छन्। विघटित प्रतिनिधि सभाका प्रमुख दल नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, रासपा, राप्रपा सहित दलहरूले बन्द सूची बुझाएका हुन्। त्यस्तै पहिलो पटक निर्वाचनमा भाग लिने नयाँ दलहरूले समेत समानुपातिक बन्द सूची बुझाएका छन्। जेनजी आन्दोलनपछि आम परिवर्तनको चाहनालाई ख्याल गर्दै पुराना राजनीतिक दलहरूले पटक पटक समानुपातिकमा बसेकालाई यसपटक विदाई गरेका छन्। आयोगले सूची बुझाउन आइतबार र सोमबारको समयसीमा तोकेको थियो। सोमबार राति अबेरसम्म टोकन लिएका दलहरूका लागि मंगलबार बिहान 10 बजेसम्म सेवा दिने आयोगले जनाएको छ। उक्त समयभित्र निर्वाचनमा भाग लिने सबै दलहरूले समानुपातिक सूचीकृत गर्ने काम गरिसक्नुपर्नेछ। उम्मेद्वारको बन्द सूची बुझाउने समय नथपिने निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्।
रातिसम्म कति बेला हुन्छ त्यति बेलासम्म सेवा प्रवाह गरेर सबैलाई सेवा दिएर हामी पठाउनेछौँ। त्यसपछि भोलिदेखि निर्वाचन आयोगको यस सम्बन्धी काम चाहिँ यो बन्द सूची प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन बमोजिम, खास गरी त्यसको अनुसूची 1 बमोजिम समानुपातिक र समावेशी छ कि छैन भनेर रुजु गर्ने काम हुनेछ। र त्यसरी रुजु गर्दाखेरि कहीँ कतै त्रुटि पाइएमा हामीले त्यो रुजु 20 गतेसम्म गर्नेछौँ र 20 गतेकै दिनमा हामीले उहाँहरूलाई कुनै त्रुटि छ भने सच्याउनका लागि आयोगले सम्बन्धित दललाई निर्देशन दिनेछ र आयोगले दिएको निर्देशन अनुसार दलको तर्फबाट आगामी 21 गतेदेखि 27 गतेसम्म त्यो रुजुलाई परिमार्जन गरेर समानुपातिक समावेशी बनाएर उहाँहरूले पेश गर्नुहुनेछ।
दलहरू निर्वाचन हुने नहुनेमै अलमल रहँदा उनीहरूका लागि बन्द सूची बुझाउन पनि निकै दबाव बढेको थियो। पुराना राजनीतिक दललाई समानुपातिक बन्द सूचीमा पर्ने उम्मेद्वारहरूको संख्या धेरै भएपछि छनौटमा सकस परेको नेताहरूले बताएका छन्। यद्यपि पुराना दल नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टीले पटक पटक अवसर पाएकालाई मापदण्ड बनाएरै नदोहोर्याउने नीति लिएका छन्। कांग्रेसले यसअघिका कुनै पनि निर्वाचनमा समानुपातिकबाट सांसद भएकाहरूलाई सूचीमा नसमेटेको सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। कांग्रेसले 2064 देखि 2079 सम्मको निर्वाचनमा समानुपातिकतर्फ अवसर पाएकाहरूलाई समानुपातिक उम्मेद्वार नबनाउने निर्णय गरेको थियो। सोही अनुसार बन्द सूची बुझाएको नेता मिन विश्वकर्माले बताएका छन्। पुराना नेताहरूमा अर्जुन नरसिंह केसी, भीष्मराज आङदेम्बे सहित केहीलाई पनि समानुपातिकमा राखिएको छ। नेकपा एमाले केही पुराना अनुहारसहित नयाँ अनुहारकै वर्चस्वसहित सूची पेश गरेको सचिव राजन भट्टराईले बताएका छन्। वैकल्पिक शक्तिका रूपमा उदाएका नयाँ दलहरूलाई समेत पार्टी एकताको चटारोले समानुपातिक सूची बुझाउन हम्मे हम्मे परेको छ। बालेन शाह समूहसँग एकता गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बन्द सूची बुझाउने नाम आन्तरिक मतदानबाट दिउँसै टुङ्गो लगाए पनि बालेन समूहबाट आउने र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाललाई समेत समेट्न साँझसम्म पनि सूची पुर्याएको थिएन। 110 जनाको नाम बन्द सूचीमा बुझाउनु पर्ने रासपामा कुलमानसँग पार्टी एकताको सहमति भएपछि उनको पार्टीलाई 18 जना समानुपातिक दिने सहमति भएको छ। यसअघि बालेन समूहलाई 40 र रवि पक्षलाई 70 जनाको समानुपातिक सूची बनाउने तयारी भएको थियो। कुलमान आएसँगै रवि पक्षका 18 जना दिएपछि सबै पक्षसँगको सूची समायोजन गरेर अन्तिम रूप दिने रासपाका नेताहरूले बताएका छन्।